लुट कान्छा लुट, जसरी पनि लुट्ने 14,000 भाडा लगिराखेको छ विपदको बेला। ल हेर्नुहोस् 14,000 छ, हेर्नुहोस् त म्याक्सिमम।
तल हुन्छ। सुन्नु न, त्यो तपाईँको तर्क हो कि, तर के भने तल त के अरे
मेरो तर्क होइन नि, यो रेकर्ड हो नि त, प्रमाण हो नि त। बुद्ध यति, ल हेर्नुहोस् त्यहाँ कति छ भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको। जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्छौँ, यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, मिनिमम रेट।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू,
यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ र स्वयं मन्त्रीलाई, हामीले पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ।
कोरिडोर मार्गहरू सबै नै फलाको मार्ग अहिले पनि।
कालोबजारी गर्न पाइँदैन।
हवाई भाडाको चाहिँ पुनर् चाहिँ तपाईँको निर्णय गर्नुपर्नेछ।
खोज र राहतको काममा हामी मुख्यतः केन्द्रित हुँदैछौँ।
आज विशेष गरेर सरकारलाई यो हामीले 8 बुँदे प्रतिबद्धता पत्रसहित सुझावसहित दिएका छौँ। सरकारले चाहिँ गर्नुपर्ने काम के के हो, जस्तै हामीलाई लाज मार्नुपर्ने कुरा चाहिँ के हो भने काठमाडौँ उपत्यका जस्तो ठाउँमा एउटा सामान्य बाढी आउँदाखेरिसम्म पनि मान्छेको ज्यान गयो र राप्रपाको तर्फबाट आज मैले यो कुरा कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि राखेको छु र विज्ञप्ति पनि हामीले बुझाएका छौँ। विशेष गरेर कहाँनिर भने जस्तै सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त। र अर्को एउटा बदमासिता चाहिँ के देखिएको छ भने अहिले यो म तपाईँलाई देखाउन चाहन्छु, मैले आज प्रधानमन्त्रीलाई पनि बुझाएको छु कार्यवाहक प्रधानमन्त्रीलाई, राप्रपाका 8वटा बुँदामध्ये यो हेर्नुहोस्, यो भाडा दर हो, हेर्नुहोस् त एकछिन कति छ, यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ विपदको बेला। लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त्यहाँ कति छ भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको। जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्छौँ, यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, मिनिमम रेट।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। यसरी तपाईँको भाडा दर तपाईँको विपदको बेला यतिखेर त भाडा दर कम नगरे पनि उनीहरूको जुन रेट थियो यहाँभन्दा अगाडि लिनुपर्ने त्यो रेटमा भाडा लिनुको सट्टा विपदको बेला मान्छेलाई अप्ठ्यारो पार्ने, जसरी पनि पैसा कमाउने जुन माध्यम बनेको छ त्यो कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ र स्वयं मन्त्रीलाई, हामीले पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ। बैठक बसालेर कारवाही गर्नुहोस्, कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडा दरको कुरा गर्लान्, भाडा दर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5देखि 6,000मा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्यो यहाँबाट, 2 हप्ता अगाडि उड्याएको छ, हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडा दर बढाएर आज महँगीको बेला, अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ यिनलाई कारवाही गरियोस् भनेर आज प्रस्ताव राखेका छौँ। अहिले मन्त्रीले के भन्नुभएको छ भने कारवाही गर्नका लागि र के छ कानुनी प्रक्रिया यसका लागि अहिले बैठक बोलाउने भन्नुभएको छ र मन्त्रीहरू र अहिलेको सरकारले यिनलाई कारवाही गरेन, त्यो भाडा दर यदि कम गरेन भने फेरि हामी खबरदारी र आवाज उठाउँछौँ। हस्, धन्यवाद। यो चाहिँ 12,000 मिनिमम भाडा दर होइन भने हेर्नु न, म तपाईँलाई देखाउँछु नि हजुर, तपाईँले बुझ्ने होइन नि हजुर, यहाँ यो रेकर्ड हो नि।
त्यो म कसरी बुझ्दिनँ
ल हेर्नुहोस् मिनिमम कति छ हेर्नु त, यहाँ हेर्नु न मिनिमम कति छ माथि हेर्नु त, 12,000 छ मिनिमम, 12,000 छ
ज्ञानेनजी, त्यो म्याक्सिमम र मिनिमम कति बेला काटेकोले डिपेन्ड गर्छ क्या। तपाईँ 2 दिन अगाडि काट्नुभयो भने त्यो रेट तल हुन्छ।
होइन न, 14,000 छ हेर्नुहोस् त म्याक्सिमम।
सुन्नु न, त्यो तपाईँको तर्क हो कि, तर के भने तल त के अरे 2 दिन अगाडि काट्नु र 2 दिन अगाडि काट्नु र तत्काल काट्नुमा अलग हुन्छ नि त।
मेरो तर्क होइन नि, यो रेकर्ड हो नि त, प्रमाण हो नि त हजुर, मेरो तर्क होइन हजुर, यो प्रमाण हो।
त्यति नलेज तपाईँले पनि राख्नुपर्छ क्या, बुझ्नु भएन?
अलग यति हुँदैन हजुर, यति हुँदैन, यति हुँदैन हजुर। म्याक्सिमम भाडा 9,000 हो, 14,000 होइन है।
म्याक्सिमम भाडा कति बेला काट्नुभयो भन्ने कुराले अर्थ राख्छ नि,
कति बेला होइन, उड्ने बेला काट्यो भने त्यो हुन्छ हजुर, त्यसरी
अलग हुन्छ। तपाईँलाई थाहा रहेन रहेछ।
थाहा तपाईँलाई रहेनछ हजुर।
कार्यवाहक प्रधानमन्त्री माननीय प्रकाशमान सिंहको अध्यक्षतामा बसेको सर्वदलीय बैठकको सहमतिगत आधारमा भएको निर्णयहरू म यहाँलाई सुनाउन चाहन्छु। यो विपदमा यो बाढी पहिरोको कारणले मृत्युवरण हुने सबैलाई चाहिँ हिजो नै मैले चाहिँ के अरे यो श्रद्धाञ्जली अर्पण गरिसकेको, सम्पूर्ण परिवारलाई चाहिँ समवेदना दिइसकेको, घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिसकेका हुनाले आजको निर्णयमा चाहिँ त्यो चाहिँ छैन, तर त्यो पनि दोहोऱ्याउँदै सर्वदलीय बैठकको निर्णयमा यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरमा।
2 वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्साई बाटो खुलाई आवागमन सुचारू गर्ने। यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत सम्भार गरी विद्युत आपूर्तिलाई सहज बनाउने। सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशक्य छिटो सुचारू गर्ने। बाढी र पहिरोको कारण क्षतिग्रस्त भएको खानेपानी प्रणालीको मर्मत सम्भार गरी खानेपानी आपूर्ति गर्न खानेपानी मन्त्रालयले आवश्यक पहल गर्ने भन्ने कार्य गर्ने। चौथो निर्णयमा मौसममा क्रमिक सुधार आइरहेको भए तापनि विनाशकारी बाढीका कारण सिर्जित विषम परिस्थितिमा जनस्वास्थ्यको सवाल अहम हुने भएकोले विपदपछिको महामारीको सम्भावनालाई न्यूनीकरण गर्न स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक निरोधात्मक र उपचारात्मक दुवै विधि प्रयोग गरी प्रभावित क्षेत्रमा औषधि उपचार र आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने। 5, विपदको चपेटामा परेका सर्वसाधारण र आउँदै गरेको दसैँ तिहार छठ जस्ता पर्वहरूलाई समेत लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रको समेतको सहभागितामा खाद्यान्न, तरकारी, फलफुल, ग्यास लगायतका अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्न सकिने व्यवस्था मिलाउने। 6 नम्बरको निर्णय छ। बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशु पक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने। अन्तिममा बाढी पहिरोबाट घरबास गुमाएका पीडितहरूका लागि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। धन्यवाद सबैलाई।
मन्त्री एउटा राखिहाल्ने, एउटा राखिहाल्ने सानो। यो अहिले सडक यातायात अवरुद्ध हुँदाखेरि चाहिँ हवाई यातायात एकदम चर्को रूपमा बढेको, महसुल बढेको कुरा आएको छ, यसमा सरकार।
हवाई यातायातको भाडा चाहिँ झन्डै झन्डै कतिपय ठाउँमा सब सुरक्षित बढाएको कुरा नै आज प्रश्न उठाएको छ।
मन्त्री यसैमा अर्को पनि
यहाँ चाहिँ के अरे छुटेको छ, तर हामीले सहमति के गरेका छौँ भन्दाखेरि हवाई भाडाको चाहिँ फेरि पुनर् चाहिँ तपाईँको निर्णय गर्नुपर्ने छ, किनभने त्यो चाहिँ धेरै बढाएको छ होइन। संस्कृति पर्यटन नागरिक चाहिँ उड्डयन मन्त्रालय त्यो जानकारी पनि गराएकै छ, त्यो निर्देशन पनि भएकै छ। र अहिले चाहिँ तपाईँको कतिपय ठाउँमा सडकहरू चाहिँ भत्किएको कारणले गर्दाखेरि दसैँ तिहारभन्दा अगाडि गाउँमा जाने आउने जाने के अरे जनताहरूको लागि सुविधाको लागि कतिपय क्षेत्रहरूमा चाहिँ हवाई यातायातको प्रबन्ध अझ व्यवस्थित गर्नुपर्ने, बढी गर्नुपर्ने भनेर चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयले सम्बन्धित एयरलाइन्सहरूलाई पनि त्यसको प्रबन्धको लागि पनि हामीले भनेका छौँ।
अहिले यही बाढी प्रभावित विषयवस्तुसँग सम्बन्धित रहेर अलि ढिला गरी भए पनि सरकारले यो बैठक बोलायो, यसको लागि हामी सबैले धन्यवाद नै भन्यौँ। अलिकति लेट भयो, सरकारको समग्र पहल कदमी अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भन्यौँ पनि।
विराज सर।
भन्छन् नि विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति त्यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ। त्यसपछि अब र तत्काल पहल कदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ जति यथासमयमा नै सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ। त्यसकारण यो सबै पृष्ठभूमिमा सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो र सबै तहका सरकारहरू, स्थानीय सरकार छ, प्रदेश सरकारहरू छ, सबै तहका सरकारहरूको बिचमा उपयुक्त समन्वय गर्नु पर्यो। त्यसपछि सरकारका आफ्नै विभिन्न निकायहरू छन्, अन्तर सरकारी निकायहरू छन्, ती अन्तर सरकारी निकायहरूको समन्वय राम्रोसँग गर्नु पर्यो। सबै राजनीतिक दलहरू लगायतको सबै नागरिक समाजदेखि सबै सरकारवालाहरूको बिचमा समन्वय गर्ने सबैका प्रयासहरूलाई एकीकृत गरेर एउटा एकीकृत योजनामा यो खोज उद्धारको कामलाई थप प्रभावकारी बनाउनको लागि, राहतको कामलाई थप व्यवस्थित गर्नको लागि, उपचारको घाइतेहरूको उपचारको कामलाई थप व्यवस्थित गर्नको लागि र पनि यसले मद्दत पुर्याउँछ। त्यस अलावा भोलिका दिनमा पुनर्स्थापना, पुनर्निर्माणका अन्य कामहरू छन्, त्यसलाई व्यवस्थित गर्न सरकारले ध्यान दियोस् भन्ने हामीले सुझाव राखेका छौँ। जहाँसम्म यी सबै कुरालाई सरकारले मनन गरिएको नै छ। अहिले उहाँहरू सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्रीज्यूले यो कुरा राख्नुभएको छ, गृहमन्त्रीज्यूले पनि यो कुरा राख्नुभएको छ। यो सबै सुझावहरूलाई हामीले मनन गरेर राहत र अहिले खोज र राहतको काममा हामी मुख्यतः केन्द्रित हुँदैछौँ। राहत र खोजको काममा मुख्यतः केन्द्रित भएर त्यसपछि अरू उपचारसँग सम्बन्धित कामहरू, बिचमा अल्पत्र परेकाहरूलाई यातायात सुचारू गर्ने र गन्तव्यमा पुर्याउने कुराहरू सबै अहिले नाकाहरू बन्द भएको जस्तो स्थिति छ, यसलाई छिटो खुलाएर यातायातलाई सुचारू गरेर सबैलाई अब दसैँको यो मुखमा सबैलाई चाहिँ घर घरमा पुग्ने वातावरण बनाउनको लागि पनि हामीले सरकारसँग पनि यो कुरा सुझाव दिएका छौँ। सरकारले पनि यसलाई गम्भीरतापूर्वक ग्रहण गरेको छ र यो सबैलाई हामी यथोचित ढङ्गले व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामी सबैले यो बेला पक्ष प्रतिपक्ष नभएर यो विपदले उत्पन्न गरेको चुनौतीहरू छ, यो जे परिस्थिति छ, यसलाई सामना गर्नको लागि हामी सबैले ऐक्यबद्ध भएर लाग्ने हाम्रो प्रतिबद्धता पनि जाहेर गरेका छौँ र सबै राजनीतिक दलहरूले आफ्नो तर्फबाट फेरि आफ्नो जनशक्ति परिचालन गरिराखेको कुरा पनि त्यहाँ भन्यौँ। बरु यसलाई व्यवस्थित गर्नको लागि सरकारले उपयुक्त संयन्त्र पनि निर्माण गरोस् भन्ने हामीले सुझाव दिएका छौँ। धन्यवाद।
दायाँ बायाँ कोरिडोर मार्ग बनायो। अब यो बनाउनु पर्ने किन स्थिति आयो त भन्दा यहाँ अत्यधिक आप्रवासन भयो। अत्यधिक आप्रवासनका कारण यातायात व्यवस्थापन गर्नु पर्यो। अनि यातायात व्यवस्थापन गर्न लागि कोरिडोर मार्गहरू बनाए। कोरिडोर मार्गहरू बनाउँदा चाहिँ त्यहाँको खोलाको राइट अफ रिभरलाई छोडेर होइन त्यो बाटो बनाएको भए त हुन्थ्यो, तर चाहिँ खोलाको चाहिँ जुन अब मैले अघि भने नि होइन 42 मिटरको छ भने अहिले चाहिँ 20 मिटर जति खोला बाँकी राखेर दायाँ बायाँ बनाइदिँदाखेरि अब खोला त माथि आउने भयो। कुलोहरू पनि त्यस्तो भएको छ। जस्तो अब तपाईँको रिङ रोडको वनस्थली र स्वयम्भूको बिचको अन्नपूर्ण चोकमा भएका घटनाहरूले पनि के देखाउँछ भने अब कुलो छोपेर त्यहाँ बाटो बनाइयो, अब बाइक चलाएर चाहिँ स्कुटी चलाएर आउने चाहिँ त्यहाँ लद्दाखेरि व्यक्ति चाहिँ त्यहाँभित्र बस्यो होइन। हजुर
यो राहत र उद्धारको सवालमा चाहिँ सरकार चुक्यो, खास गरी पूर्वानुमान हुँदाहुँदै पनि सरकारले तयारी गर्न सकेन भन्ने कुराहरू आयो।
होइन, यसपटक त अब विविध कुरा त आउने नै भयो। सरकारले यसपटक चाहिँ यस्तो हुँदैछ भन्ने कुरा चाहिँ रिङटोन मार्फत वा विविध मार्फत सतर्कता अपनाउन चाहिँ एकदमै गरेको हो। त्यसका लागि धेरै साथीहरूले धन्यवाद नै दिनुभयो। तर अब त्यसको सँगसँगै अरू कतिपय पक्षहरू अझै सुधार्नुपर्ने कुराहरू यस सन्दर्भमा केही छलफल भएन। मैले अघि नै भने नि, पुरानो मापदण्ड अनुसार मात्रै गऱ्यो भने त पुगिगयो हो, त त्यही गरेका छैन। अनि नयाँ नयाँ थप थप मापदण्ड तोकेर त त्यो आवश्यकभन्दा बढी अहिलेको म्यानेज गर्ने सन्दर्भमा त्यो चाहिँ ठिक कुरा भइरहेको छैन।
हजुरले चाहिँ सुझाव चाहिँ के दिनुभयो हजुरको तर्फबाट?
मैले यही सुझावहरू दिएँ। भौतिक पूर्वाधारहरूको क्षतिदेखि लिएर अब चाहे खानेपानीको होस्, चाहे विद्युतको होस्, चाहे पुल पुलेसाको भत्किने कुराहरू होस् होइन, यस्ता सबै कुराहरूको सन्दर्भमा अब बाटोहरू बिस्तारै चाहिँ अब तत्कालै गर्नुपर्नेहरू गरेर केही बिस्तारै गर्दा पनि हुन्छ। अब खानेपानीका पाइपहरू फुटेका छन् होइन, अब काठमाडौँमै कतिपय ठाउँमा चाहिँ त्यस्तो स्थिति आइसकेको भनिएको छ। सबैभन्दा पहिला त खानेपानी त जीवनको लागि नभई नहुने कुरा हो नि त। त्यो जहाँ जहाँ पाइप फुटेको छ तत्काल त्यो पाइपले मर्मत सम्भार गर्न अर्थ मन्त्रालयले बजेट निकासा गर्नु पर्यो होइन। त्यसैले अब रिङटोन मार्फत
भन्दा काठमाडौँमै बढीभन्दा बढी भरे धेरै चाहिँ मान्छे चाहिँ मृत्यु भएको छ बाढी पहिरोको कारण। यो यसको लागि चाहिँ तपाईँ काठमाडौँवासी पनि हो,
अब
यो कार्यवाहक प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा तपाईँको सुझाव चाहिँ के थियो?
मैले अघि एउटा कुरा बहुत प्रष्ट साथ भने, कोरिडोर मार्गहरू सबै नै खोलाको मार्ग हो त्यो अहिले बनेको। त्यसले गर्दाखेरि कोरिडोर मार्गहरू एउटा कुराको यातायातको व्यवस्थापनको लागि बनाइयो, तर त्यसले अर्को क्षति त ल्याएको छ नि त। त्यसैले अब मास ट्रान्सपोर्टेसनको माध्यमबाट जस्तो अब तपाईँको सबै घरहरू भत्काएर बस्नु पर्दैन कि। तपाईँहरूलाई थाहा छ कि छैन होइन, न्युयोर्कमा संसारको वित्तीय कारोबारको 50% भन्दा बढी संसारको कारोबार हुन्छ वाल स्ट्रिटबाट होइन। त्यहाँको बाटो हेर्न यहाँको असनको जस्तो छ कि, असनको जस्तो कति साङ्ग्रो छ, तर संसार यो झन्डै 200वटा कन्ट्रीहरूको 50% चाहिँ वित्तीय कारोबार हुन्छ त्यहाँबाट होइन। त बाटो चाहिँ यो ठुलो बनाउनु पर्छ, फराकिलो बनाउनु पर्छ भन्ने कन्सेप्ट त आएन त्यहाँ। बरु नयाँ नयाँ मार्गहरू बनाए, पुराना घरहरू कायम गए।
होइन, नेपालको विषय भन्नु न, अहिले यहाँ के छ यो समस्या चाहिँ समाधान गर्ने कसरी?
मैले त्यही भन्दैछु, जापानमा पनि त्यस्तै भयो। मैले यहाँ के भन्दैछु भने यहाँ चाहिँ कस्तो खालको कुरा आउनु छ भने एकचोटि घर भत्काए फेरि क्षतिपूर्ति दिनु छैन, फेरि अर्कोचोटि घर भत्काए क्षतिपूर्ति दिनु छैन, यस्तो खालको चाहिँ किसिमको कुरा गरेर समाधान हुँदैन। यसका लागि त मास ट्रान्सपोर्टेसनमा जानु पऱ्यो नि। एउटा चाहिँ तपाईँको मेट्रोले 1000 मान्छेभन्दा बढी बोक्छ, त्यस कारण समुद्रको किनारमा त मान्छेहरू के 13 तल्लासम्म तल होइन मेट्रोहरू चल्छ भने हाम्रो देशमा त समुद्र तल बनाउनु पर्दैन। भूकम्पीय जोखिमलाई ख्याल गर्दै अन्डरग्राउन्ड मेट्रो चलाउन सकिन्छ, वा चाहिँ ओभरग्राउन्ड पनि चलाउन सकिन्छ। विविध यसरी चाहिँ मास ट्रान्सपोर्टेसनमा नगइकन त यहाँको समस्या समाधानै हुँदैन। खालि घर भड्काउने अनि यस्तो चाहिँ गर्ने, 500 वर्ष अगाडि बनाइएका घरहरू अहिले बाटो मिच्यो भनेर भड्काएर समाधान हुन्छ। यो चाहिँ एकदम गभर्मेन्टको गलत नीति हो। त्यसैले पुरानो चाहिँ पुरातात्विक महत्त्वका कल्चरल सिटीहरूलाई जगेर्ना गर्ने कुरा गर्दै हामीले नयाँ उपाय पो खोज्नु पर्यो त। त्यसरी गयो भने यहाँको यो राजकुलो मिच्नु पनि पर्दैन, यहाँको चाहिँ करिडोर बाटो बनाउनु पनि पर्दैन।